नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएगरेका विभिन्न गतिविधिहरू, जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। विशेष गरी काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र महानगरवासीहरूका लागि गरेका विकास निर्माणका सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामीले काठमाडौँ महानगरपालिकाको 11औं नगर सभा सम्पन्न भएको छ, यही प्रसङ्ग राख्नेछौँ।
आर्थिक वर्ष 2079-80 का लागि काठमाडौँ महानगरपालिकाको बजेट तथा कार्यक्रम सर्वसम्मत रूपमा पारित भएको छ। शुक्रबार बसेको महानगरपालिकाको नगरसभाको 11औं अधिवेशनको छैठौं बैठकले बजेट तथा कार्यक्रम संशोधन सहित सर्वसम्मत रूपमा पारित गरेको हो। यसैगरी बैठकले काठमाडौँ महानगरपालिका विनियोजन विधेयक 2079 पनि सर्वसम्मत रूपमा पारित गरेको छ। बैठकमा नगरसभा सदस्यहरूले विनियोजन विधेयकमा संशोधनका लागि सुझाव दिनुभएसँगै संशोधन सहित सर्वसम्मत रूपमा पारित भएको हो। महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको अध्यक्षतामा राष्ट्रिय सभागृहमा सम्पन्न बैठकमा नगरसभाका सदस्यहरूले प्रस्तावित बजेट तथा कार्यक्रम साथै विनियोजन विधेयकका केही बुँदामा संशोधनका लागि सुझाव दिनुभएको थियो। बैठकमा 10 जना नगरसभा सदस्यहरूले धारणा तथा सुझाव राख्नु भएको थियो। सुझाव पेश गर्नुहुने नगरसभा सदस्यहरूमा वडा नम्बर 8 का अध्यक्ष आसामान सङ्गत सहित वडा नम्बर 1 की सदस्य रचना तण्डुकार, 4 का सदस्य नवीन मैनाली, 9 का सदस्यहरू सृजना भेटवाल, टेकराज अधिकारी, रचना सुनाम, 15 की सदस्य मैया लक्ष्मी महर्जन, 26 की सदस्य रूपा नेपाली, विनोद अच्छामी र महेश नेपाली हुनुहुन्थ्यो। नगरसभा सदस्यहरूले बजेटमा दलित शब्द हटेको भन्दै दलित शब्द राख्न अनुरोध गर्नुभएको थियो। यस्तै फोहोर व्यवस्थापनका लागि पहल गरिनुपर्ने, वडामा आवश्यकता अनुसार प्राविधिक जनशक्ति परिचालन गरिनुपर्ने, विपद व्यवस्थापनका लागि आवश्यक तयारी गरिनुपर्ने लगायतका सुझाव राख्नु भएको थियो।
विभिन्न विभाग मार्फत आउने बजेटको कुराहरू छ, त्यो चाहिँ विभाग मार्फत आउनको लागि विभागले चाहिँ सबै वडा मार्फत वडाहरूको वडा अध्यक्षज्यूहरूको जुन निर्णय छ त्यो निर्णय मार्फत नै आएर त्यो विभागले लिएर चाहिँ बजेटमा राख्नुपर्छ जस्तो मलाई लाग्छ। जस्तै मेरो वडाको कुरा गर्ने हो भने पशुपति मन्दिर परिसरमा खानेपानी तथा सरसफाइको लागि भनेर 4,42,44,000 रुपियाँ राखेको छ। त्यो 4 करोड रुपियाँ कहाँ लगानी गर्ने, केमा लगानी गर्ने, जुन पशुपतिभित्र पशुपति आफैले खर्च गर्न नसक्ने गरी पैसा छ, उसले आफैले खर्च गर्ने ठाउँ छ, त्यहाँ अरू कसैलाई काम गर्न दिइराखेको अवस्था देखिँदैन। त्यसको लागि त्यो बजेट कसले राख्यो त्यसको जानकारी पाउनको लागि पनि अनुरोध गरेँ।
महानगरपालिकामा चाहिँ हामीले यो के भन्छ भारी वर्षाको कारणले गर्दाखेरि हामीले जेट मेसिन मगाउँदाखेरि जेट मेसिन आधा घन्टा एक घन्टा बस्ने र त्यो काम चाहिँ हामीले जुन एउटा अपेक्षा लिएर काम गरेका हुन्छौँ त्यो चाहिँ पुरा भएन। किन भन्दा जेट मेसिनले राम्रोसँग काम टाइमै दिन नसक्ने भएको हुनाले चाहिँ म महानगरपालिकालाई यो अनुरोध गर्न चाहन्छु कि महानगरपालिकाले काठमाडौँ महानगरपालिकाको 32 वडालाई हेरेर चाहिँ जेट मेसिन किनियोस्।
योजनाहरूलाई संशोधनसहित यहाँ प्रस्ताव हजुरहरूको यो बजेटमा समावेश गरिदिनु हुनको लागि विशेष अनुरोध गरेँ। यसै गरी बस्ती तथा सीसीटिभी क्यामेराको योजना केन्द्रबाट गर्ने भनिएको छ, त्यसको कार्यविधि के हो र यसको अत्याधिक माग भएको हुनाले यसलाई ठोस कार्यविधि बनाएर ठुला तथा साना वडाहरूमा यसका समान वितरण त्यही अनुसारको वितरण प्रणाली होस् भन्ने मैले माग गर्न चाहेँ।
प्राविधिक एकजना पठाएको छ, जसमा पनि त्यो प्राविधिकले एउटा वडामा मात्र नभएर त्यो प्राविधिक इन्जिनियरले 3 वडासम्म भाग्नु परेको छ। सेवाग्राहीहरू उहाँको कोठामा लाइनबद्ध तरिकाले बसिसकेका हुन्छन्, इन्जिनियर साहेब आउनुभएको छैन भन्ने प्रश्न हुन्छ।
हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्ट भएको ठाउँ साइकल लेन, मेयर साहबले घर छेउ छेउ त्यो साइकल लेन एउटा बनाउनुपर्छ, यसमा चाहिँ एउटा साइकल लेन बनाउनुपर्छ भन्ने माग गर्दछु।
अपाङ्गता भएकाहरूको लागि भनेर छुट्याएको जुन बजेटमा दलित भन्ने शब्द उच्चारण राखिएको रहेछ, त्यो किन नराखिएको होला? त्यसले निरन्तरता पाओस्। यो चाहिँ म तपाईँहरूलाई यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। त्यो किताबमै लेखिएको छैन, जबकि संविधानमा सुरक्षित अधिकारको लागि अधिकार भनेर तोकिसकेको छ कि महानगरले चाहिँ नि जुन शब्द चाहिँ हटाइयो त्यसप्रति चाहिँ मेरो एकदम घोर आपत्ति छ। यो शब्दलाई कायम राखियोस्।
जुन यो माथि धारामा पाउनुभएको छ, त्यहाँ चाहिँ विगतमा यो धाराको धारा छन्, पानी पाइप पनि जाँदैन, के पनि जाँदैन। विगतमा एकदम धारा परेको हुनाले हामीले तल एउटा 54 सालदेखि नै एउटा सानो ट्याङ्कीहरू बोरिङहरू सामुदायिक रूपमा चाहिँ त्यो पानी चाहिँ माथि ल्याएर वितरण गरेको छ। लगभग त्यहाँ 500-600 जनाको परिवार छ। त्यो त्यहाँ ट्याङ्की भएको ट्याङ्की आज कि भोलिको त्यो जीर्ण भर्किने अवस्था भएको हुनाले त्यो ट्याङ्की बनाउनको लागि मैले सक्नुहुन्छ 1 करोड नभए 1 करोड 1.5 करोड जति त्यो पैसा विनियोजन गर्ने हार्दिक अनुरोध गर्छु।
मेरो ठाउँमा चाहिँ कुकुरले टोकेर घर घरै मान्छे घाइते बनाएर वडा सदस्य घरमा ल्याएर राखिदिन्छु, तिर्नै आउँछु भन्छन् कसैले, कसैले पैसा तिर भन्छन्, कसैले के भन्छन्। मलाई त घरमा बस्न आउने दिएको छैनन्। यसको बारेमा बोल्न चाहन्छु र अलिकति पार्किङको बारेमा बोल्न चाहन्छु भन्दाखेरि असमदेखि लिएर गौरवको आवास क्षेत्रसम्म पार्किङको बारेमा 1 घन्टा राखेको 60 रुपियाँ लिन्छन्। अनि पार्किङको बारेमा उपप्रमुखजीले र प्रमुखजीले ध्यान पुर्याउनुहुन्छ भन्ने मेरो आशा गर्दछु।
खास हाम्रो काम मनपामा चाहिँ लगभग 2.5% चाहिँ दलित नै बस्दछन्, तर उनीहरूको लागि कुनै पनि कार्यक्रमहरू चाहिँ यहाँनिर नल्याएको देख्दा मलाई अचम्म लागिरहेको छ कि त्यही सम्बन्धमा चाहिँ म कुरा गर्न खोजिरहेको हो। यिनीहरूको अब विभिन्न सिप कलाहरू हुन्छ, उनीहरूलाई पनि यसो अवलम्बन गरेर चाहिँ विभिन्न योजनाहरू ल्याएर उनीहरूको सिप कलालाई चाहिँ आधुनिकीकरण गरेर चाहिँ रोजगारीमा जोडिनका लागि चाहिँ विभिन्न कार्यक्रम गर्नको लागि बजेट छुट्याउनु जरुरी छ कि जस्तो लागेको भएर मैले त्यो कुरा राख्न चाहेँ।
नगरसभा सदस्यहरूको जिज्ञासालाई सम्बोधन गर्नुहुँदै बैठकका अध्यक्ष तथा महानगरपालिकाका प्रमुख शाहले प्राप्त सुझावलाई नीति तथा कार्यक्रममा समेटी आपसी समन्वय र सहकार्यमा योजनाहरू कार्यान्वयन गरिने बताउनुभयो।
म नगरसभामा जानकारी दिन चाहन्छु, मेयर साहबको वार्ड होइन, पुरै काठमाडौँ महानगरपालिका हो। हामीले सबै पुरै काठमाडौँ महानगरपालिकालाई सोच्नुपर्छ आफ्नो वार्डभन्दा पनि। र यस सम्बन्धी केही बजेट अपुग भएकोमा, यस सम्बन्धी केही बजेट कार्यक्रमहरू अपुग देखिएकोमा सम्बन्धित समिति, विषयगत समितिहरू छन्, हाम्रा 12वटा विषयगत समितिहरू छन्। सम्बन्धित समितिका संयोजकहरूले पनि सहकार्य गरिदिनु होला र हजुरहरूको जुन जिज्ञासा, जुन कार्यक्रम नपरेको, बजेट नपरेको कुराहरू सम्बन्धित समितिलाई जानकारी दिनु भएमा यसको समाधान हुने देखिन्छ जस्तो लाग्छ मलाई। र रोजगारीका विषयमा धेरै कुराहरू छन्। रोजगारीका लागि चाहिँ हामीले बजेट छुट्याएका छौँ, जसमध्ये सिपमूलक तालिमहरू, तालिम दिने मात्रै नभएर त्यो तालिमको लागि, त्यो तालिम लिइसके पछाडि त्यसमा उपयोग हुने मसिनरीहरू लगायत सिड मनी, बिउ मनी रकमको समेत व्यवस्था गरिएको बजेटमा जानकारी दिन चाहन्छु। र सँगसँगै त्यो सिप सिकिसकेर उत्पादन गरेको एउटा पदार्थ, र मेटेरियल अथवा केही भनौँ, त्यसलाई चाहिँ बजार व्यवस्थापन गर्नका लागि विभिन्न मार्टहरू जुन छन् काठमाडौँ महानगरपालिकामा, सो मार्टहरूसँग स्पेसको लागि पनि म्यानेजमेन्ट गर्ने गरी बजेट छुट्याइएको कुरा जानकारी दिन चाहन्छु।
सभाकी उपाध्यक्ष तथा महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले बैठकमा सहभागिता र छलफल सकारात्मक रहेको भन्दै मागका रूपमा आएका विषयलाई समेटेर अघि बढ्ने बताउनुभयो।
जुन बजेट प्रस्ताव गरिएको छ त्यसमा थुप्रै थप घट गर्नुपर्ने कुराहरू, सल्लाह सुझावहरू दिनुभएको छ। ती सल्लाह सुझावहरूलाई हामीले पक्कै पनि सम्बोधन गर्नेछौँ र कतिजनाले आज समय अभाव, कतिजनाले नाम लेखेर दिन भ्याउनु भएन होला र त्यस अर्थमा पनि यहाँहरूको केही कुराहरू छन् बजेटमा राख्नै पर्ने, सम्बोधन गर्नै पर्ने, घटाउनु पर्ने, बढाउनु पर्ने त्यस्ता केही कुराहरू छन् भने यहाँहरूले लिखित रूपमा पनि हामीलाई दिन सक्नुहुन्छ, जसले गर्दा आगामी दिनमा हामीले बजेट रिभाइज गर्दाखेरि बजेटमा भएका कार्यक्रमहरूलाई अझ छरितो रूपमा हेर्दाखेरि यहाँहरूको विषयवस्तुहरू सम्बोधन हुने गरी यहाँहरूले लेखेर पनि दिन सक्नुहुनेछ र सँगसँगै समितिमा पनि यहाँहरूले दिन सक्नुहुनेछ अथवा हामीलाई पनि दिन सक्नुहुनेछ।
गत असार 10 गते सम्पन्न नगरसभाको तेस्रो बैठकमा उपप्रमुख डंगोलले आर्थिक वर्ष 2079-80 का लागि 25 अर्ब 41 करोड 96 लाख 96 हजार रुपैयाँको अनुमानित बजेट पेश गर्नुभएको थियो। त्यस्तै उपप्रमुख डंगोलले नै विनियोजन विधेयक पेश गर्नुभएको थियो। यसरी पेश गरिएको बजेट तथा कार्यक्रममाथि असार 17, 22 र 24 गते बसेको बैठकमा छलफल गरिएको थियो।
यस्तै बैठकमा महानगरपालिकाको न्यायिक समितिको गठनसँगै समितिका सदस्यहरूको पद तथा गोपनीयताको शपथ सम्पन्न भएको छ। शुक्रबार नै सम्पन्न निर्वाचनबाट वडा नम्बर 29 का अध्यक्ष कुश ढकाल र वडा नम्बर 11 की महिला सदस्य आशा श्रेष्ठ रौनियार निर्विरोध निर्वाचित हुनुभएको थियो। उहाँहरूलाई महानगरपालिकाका प्रमुख शाहले पद तथा गोपनीयताको शपथ गराउनुभयो। त्यसैगरी निर्वाचन अधिकृत दीपक अधिकारीले न्यायिक समितिको सदस्यमा निर्वाचित भएको प्रमाणपत्र प्रदान गर्नुभएको थियो। नेपालको संविधान 2072 को धारा 217 मा स्थानीय विवादको समाधान गर्न 3 सदस्यीय न्यायिक समिति रहने व्यवस्था गरिएको छ, जसमध्ये उपप्रमुख संयोजक हुने र बाँकी 2 जना नगरसभा सदस्य मध्येबाट निर्वाचित हुने व्यवस्था छ। अधिवेशनको पाँचौं बैठकले महानगरपालिकाका निर्देशक अधिकारीलाई निर्वाचन अधिकृत तोकेको थियो। यस्तै बैठकले काठमाडौँ महानगरपालिका भवन निर्माण मापदण्ड 2075 मा केही संशोधन गरेको छ। महानगरमा पार्किङका लागि छुट्टै नीति नभएकाले पार्किङलाई सहज बनाउन मापदण्डमा केही संशोधन गरिएको हो। मापदण्ड अनुसार बहुतले पार्किङको फ्लोर एरिया रेसियो फारलाई 4 कायम गरिएको छ। सेटब्याक छोडेर बाँकी सबै जमिनमा निर्माण कार्य गर्न पाइनेछ। मेकानिकल र स्टिल स्ट्रक्चरमा थप 1 फार उपलब्ध हुनेछ। यो मापदण्ड स्मारक क्षेत्रमा भने लागू हुने छैन। संशोधन अनुसार महानगर आफैले 4 किल्ला तोकेर सम्पदा क्षेत्र बनाउन सक्ने, त्यसका लागि छुट्टै मापदण्ड बनाउन सक्ने व्यवस्था गरिएको छ। बैठकले सभा अन्तर्गत रहने गरी लेखा, विधायन र विकास तथा सुशासन गरी 3वटा समितिको गठन गर्नुका साथै राजस्व परामर्श समिति पुनर्गठन गरेको छ। नवगठित लेखा समितिको संयोजकमा वडा नम्बर 6 की सदस्य गायत्री पुडासैनी संयोजक, 3 की सदस्य शर्मिला परियार, 10 का सदस्य सतीश तण्डुकार, 20 का सदस्य रेसल श्रेष्ठ र 32 की सदस्य हिरादेवी पोखरेल सदस्य रहनु भएको छ। यस्तै वडा नम्बर 7 की सदस्य रूपा थापाको संयोजकत्वमा गठित विधायन समितिमा वडा नम्बर 12 की सदस्य नानीहेरा डङ्गोल, 16 का सदस्य पुष्प महर्जन, 26 का सदस्य प्रवेश श्रेष्ठ र 31 की सदस्य हुमादेवी आचार्य सदस्य रहनु भएको छ। यसैगरी वडा नम्बर 9 की सदस्य सृजना भेटवालको संयोजकत्वमा विकास तथा सुशासन समिति गठन गरी सदस्यहरूमा वडा नम्बर 15 की सदस्य अप्सरा खत्री, 17 का सदस्य जितेन्द्र खड्गी, 19 का सदस्य रेणुकमल शाही र 21 की सदस्य नुच्छेदेवी महर्जनलाई चयन गरिएको छ। यी समितिहरूको सदस्य सचिवका रूपमा सम्बन्धित विभागका प्रमुखहरू रहनुहुनेछ। शुक्रबारको छैठौं बैठकसँगै महानगरपालिकाको नगरसभाको 11औं अधिवेशन सम्पन्न भएको छ। अधिवेशन गत असार 5 गतेबाट सुरु भएको थियो। अधिवेशनको पहिलो बैठकमा महानगरपालिकाका प्रमुख शाहले आर्थिक वर्ष 2079-80 का लागि वार्षिक नीति तथा कार्यक्रम पेश गर्नुभएको थियो। यो प्रस्ताव असार 8 गते बसेको सभाको दोस्रो बैठकले सर्वसम्मत रूपमा पारित गरेको थियो। त्यस्तै 10 गते बसेको तेस्रो बैठकमा बजेट तथा कार्यक्रम विनियोजन विधेयक र आर्थिक विधेयक पेश गरिएको थियो। यसैगरी 17 गते सम्पन्न चौथो बैठकमा आर्थिक विधेयक 2079 माथि छलफल भई संशोधन सहित पारित भएको थियो। यस्तै 22 गते सम्पन्न पाँचौं बैठकमा राजस्व ऐन 2075 संशोधन गरिएको थियो।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिकाको 11औं नगरसभासँग सन्दर्भित सामग्री यहाँहरूलाई राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न नबिर्सनुहोला। नमस्कार।